नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेशको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले कोरोना भाइरसको संक्रमणको कारण देश लकडाउन गरिए पश्चात विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्या र समाधानको लागि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा जारी गरिएको मार्गदर्शन कोभिड-19 गाइडलाइन्स 2077 का सम्बन्धमा एक सामग्री लिएर आएका छौं।
नमस्ते मेयर साहब।
ए नमस्ते नमस्ते, ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईँको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त?
हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौँ। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि, त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि।
अनि तपाईँको वडामा क्वारेन्टिन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हीलचेयर प्रयोग गर्ने, बैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है।
हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ। त्यो संस्थासँग पनि म समन्वय गर्छु।
सीबीएम र युएनडीपी सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश।
लकडाउन भए पश्चात अपाङ्गता भएका व्यक्तिहरूलाई निकै कठिन भएको हुँदा तिनको समस्याको समाधान गर्नको लागि राष्ट्रिय अपाङ्ग महासंघको अनुरोधलाई स्वीकार गरी मार्गदर्शन कोभिड-19 गाइडलाइन्स 2077लाई नेपाल सरकारबाट जारी भएकोमा खुसी व्यक्त गर्दै गाइडलाइनमा भएको व्यवस्था अनुरूप सरकारी निकाय, सरकारवाला व्यक्तिहरू, अपाङ्गता सम्बन्धी काम गर्ने संघ संस्थाका प्रतिनिधिज्यूहरूमा समन्वय र कार्यान्वयनको लागि पहल गर्न आवश्यक रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा।
यो खास गरी जुन गाइडलाइन्स बनेको छ यो भित्र अपाङ्गता भएका व्यक्तिहरूलाई खास गरी यो कोरोना महामारीबाट जोगाउनका निम्ति, बचाउनका निम्ति, उनीहरूको खास गरी उनीहरूको अधिकारको प्रवर्धन गर्नका निम्ति, उनीहरूलाई सजिलो र अनुकूल वातावरण निर्माण गर्नका निम्ति यसले विभिन्न मापदण्डहरू तोकेको छ र विभिन्न निकायहरूको भूमिका त्यहाँ के रहन्छ, दायित्व त्यहाँ के रहन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसलाई व्यवहारमा लागू गर्दाखेरि हाम्रो आइसोलेसन वार्डहरू, क्वारेन्टिनहरू र अरू विभिन्न संरचनाहरू अपाङ्गता मैत्री हुन्छन् र अनुकूल ढंगले अपाङ्गता भएका व्यक्तिहरूले त्यहाँ बस्नु पर्दा, त्यहाँ जान पर्दा चाहिँ त्यहाँबाट सहज ढंगले सुविधा प्राप्त गर्न सक्छन्। त्यही उद्देश्यका निम्ति यो निर्माण गरिएको हो। म पहिलो कुरा यहाँलाई यो ढंगले प्रस्ताउन चाहन्छु। दोस्रो कुरा, यो निर्माण गर्नका निम्ति राष्ट्रिय अपाङ्ग महासंघ नेपालले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पर्ने सबै प्रकारका सुझाव सल्लाहहरू हामीले उपलब्ध गराएका छौँ। महिला मन्त्रालयले खास गरी राष्ट्रिय अपाङ्ग महासंघसँग समन्वय गर्ने, कोअर्डिनेसन गर्ने, अपाङ्गता भएका व्यक्तिका निम्ति के कुरा उपयुक्त हुन्छ, उनीहरूको आवश्यकता के हो भन्ने सन्दर्भमा पनि विभिन्न माध्यमहरूको प्रयोग गरेर त्यसमा परामर्श गरेको, छलफल गरेको छ। त्यसैका परिणति स्वरूप अहिले यो लागू भएको छ। र म यहाँलाई के स्मरण गराउन चाहन्छु भने राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सरकारलाई जिम्मेवार बनाउन चाहन्छ, मन्त्रालयहरूलाई जिम्मेवार बनाउन चाहन्छ, सरकारका विभिन्न तहहरूलाई जिम्मेवार बनाउन चाहन्छ र यो वास्तवमा सबै कुरा राज्यले लागू गर्ने हो, सबै कुरा राज्यले जारी गर्ने हो भन्ने कुरामा, त्यो मान्यतामा चाहिँ राष्ट्रिय अपाङ्ग महासंघले विश्वास राख्छ। त्यसैको परिणति स्वरूप चाहिँ यो चाहिँ गाइडलाइन्स तयार भएर जारी भएको छ। अब यसलाई अनुगमन गर्ने जहाँसम्मको सन्दर्भ छ, सवाल छ। र अहिले हामी सबै लकडाउनको कारणले हामी सबै घरभित्र छौँ, यो कुनै विमति छैन। तर यसो हुँदा हुँदै पनि हाम्रा विभिन्न आबद्ध संस्थाहरू, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रदेश समितिहरू र त्यो खास गरी गाउँ गाउँमा छरिएर रहनुभएका अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूसँगको सम्पर्कमा, उहाँहरूसम्मको समन्वयमा हामीले यो कुराको अनुगमन र सुपरिवेक्षण गरेका छौँ। अब यो अहिले सबै खास गरी विद्युतीय माध्यमको प्रयोग गरिएको हुनाले मलाई के विश्वास छ भने यो सबै स्थानीय तहमा पुगिसकेको छ। त्यसकारणले त्यसको गहिरो ढङ्गले अध्ययन गर्न जरुरी छ। जसले यसलाई कार्यान्वयन गर्ने हो, जसले यसलाई लागू गर्ने हो, त्यसले शब्द शब्द पढ्न जरुरी छ। वास्तवमा यो एउटा एक प्रकारको राज्यले बनाएको एउटा गाइडलाइन्स हो, मार्गदर्शन हो। त्यो मार्गदर्शनमा हिँड्दाखेरि कोही कसैलाई पनि नोक्सान हुनेवाला छैन। यसले स्थानीय तहहरूको गरिमा बढ्नेछ, तेज बढ्नेछ। वास्तवमा र अपाङ्गता भएका व्यक्तिहरूले उहाँहरूले जे प्रकारको सेवा सुविधा प्रदान गरिरहनु भएको छ, त्यहाँ उहाँहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ खर्च पनि भइरहेका छन्। सबै ठाउँको जोड्दाखेरि, हिसाब गर्दाखेरि त्यसबाट अपाङ्गता भएका व्यक्तिले बढीभन्दा बढी फाइदा लिन सक्छन्। अपाङ्गता भएका व्यक्तिका निम्ति उहाँहरूले छुट्टै खर्च गर्नुपर्ने छैन। यो मार्गदर्शनले जे कुरा निर्दिष्ट गरेको छ त्यसलाई उहाँहरूले मन मस्तिष्कमा राखेर यदि व्यवहारमा उतार्नुभयो भने, लागू गर्नुभयो भने वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूले पनि सेवा सहुलियत पाउनेछन्, सजिलो हुनेछ र स्थानीय तहको पनि गरिमा र भूमिका बढ्नेछ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा मिति 2077 वैशाख 15मा मन्त्री स्तरको निर्णयबाट कोभिड-19 महामारीका समयमा सरकारी निकाय लगायत सरकारवालाहरूले निर्वाह गर्नुपर्ने भूमिका सम्बन्धी मार्गदर्शन कोभिड-19 गाइडलाइन्स स्वीकृत भई जारी भएकोमा गाइडलाइन्स निर्माण गर्नुपर्ने कारण र गाइडलाइन्समा भएका व्यवस्थाहरूका बारेमा बताउनुहुन्छ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका प्रमुख एवं उपसचिव शशिधर घिमिरे।
कोभिड-19 विरुद्धको अभियानमा चाहिँ सारा संसार सहित नेपाल चाहिँ सङ्घर्षरत अवस्थामा छ। अरू व्यक्तिहरूभन्दा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ कोभिड-19 को संक्रमण र यसको प्रभावबाट बढी बढी मात्रामा चाहिँ प्रभावित हुने, संक्रमित हुने सम्भावना रहेको हुनाले सरकारी निकाय लगायत सम्पूर्ण सरकारवालाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई संक्रमण र यसको प्रभावबाट जोगाउनका लागि सक्रिय हुनुपर्ने अवस्था रहेको हुनाले सरकारी निकाय तथा अपाङ्गता क्षेत्रमा काम गर्ने सम्पूर्ण सरकारवालाहरूका लागि के के कस्तो काम, के कस्तो भूमिका निर्वाह गर्ने भनेर हामीले सरकारवालाहरूका लागि यो कोभिड-19 विरुद्धको अभियानमा अपाङ्गता सम्बन्धी सरकारवालाहरूका लागि मार्गदर्शन 2077 भनेर मन्त्रालयले माननीय मन्त्रीज्यूको लेभलबाट स्वीकृत गराएर हामीले जारी गरेका छौँ। विशेष गरेर संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोग अन्तर्गतको अपाङ्गता भएका व्यक्ति सम्बन्धी स्पेसल रिपोर्टर बाट हामीलाई, मन्त्रालयलाई, नेपाल सरकारलाई एउटा गाइडलाइन प्राप्त भएको थियो र त्यो गाइडलाइन तथा हाम्रो अपाङ्गता सम्बन्धी सरकारवालाहरू, विशेष गरेर अपाङ्गता क्षेत्रमा काम गर्ने संस्थाहरू एवं राष्ट्रिय अपाङ्ग महासङ्घसँग चाहिँ सल्लाह गरेर उहाँहरूको सुझावहरूलाई समेत समेटेर हामीले यो मार्गदर्शन जारी गरेका छौँ। पुनर्स्थापना केन्द्र तथा सेवा प्रदायक संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रवाह गर्दाखेरि सङ्क्रमणबाट जोगिन के के उपायहरू अप्नाउने भन्ने विषयहरू चाहिँ नि उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू यसमा समेटिएको छ। यो गाइडलाइनमा तिनै तहका सरकारी निकायहरूका लागि गाइडलाइनमा विषयहरू समावेश छन्। त्यसमध्ये जस्तै क्वारेन्टाइनहरू, आइसोलेसन बेडहरू प्रदेश सरकार तथा स्थानीय तहहरूबाट पनि तयार भएका छन्। त्यस सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको आवश्यकता बमोजिम अपाङ्ग मैत्री हिसाबले सञ्चालन गर्नका लागि जुन ब्यारियर्सहरू हुन्छन् तिनीहरूलाई घटाउने अथवा हटाउने के गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई उपचार सेवा, परीक्षण सेवा अथवा क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा ती सेवाहरूलाई अपाङ्गता मैत्री हिसाबले सञ्चालन गर्नका लागि उहाँहरूको भूमिका अवश्य पनि रहन्छ। राहतको सन्दर्भमा नेपाल सरकारले जारी गरेको राहत वितरण सम्बन्धी मापदण्डमा स्पष्टसँग अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्ने भन्ने विषय उल्लेख भएको छ र यो विषयमा आफ्नो अपाङ्गता भएका व्यक्तिहरू जहाँ रहनु भएको छ उहाँ आफ्नो वडामा सम्पर्क गर्ने र वडामा केही गरी वडामा उपलब्ध हुन नसकेको अथवा सम्पर्क हुन नसकेको सन्दर्भमा सम्बन्धित स्थानीय तहको प्रमुख अथवा अध्यक्षज्यूहरूलाई सम्पर्क गरेर उहाँहरूले राहत प्राप्त गर्न सक्ने अवस्था छ। त्यो नेपाल सरकारले जारी गरेको मापदण्डमै स्पष्टसँग प्राथमिकता दिनुपर्ने भन्ने विषय उल्लेख छ। त्यसै गरी सूचनाहरू अथवा निर्णयहरू अपाङ्गता मैत्री अथवा भनौँ उहाँहरूलाई पहुँचयोग्य छ कि छैन अथवा के भूमिका रहन्छ भन्ने विषयमा चाहिँ निश्चय पनि अपाङ्गता भएका व्यक्तिहरूलाई यो महामारी तथा यसबाट बच्न अपनाउनु पर्ने उपायहरूका सन्दर्भमा आवश्यक पर्ने सूचना सामग्रीहरू उहाँहरूको पहुँचमा र उहाँहरूको चाहिँ अपाङ्गता मैत्री हिसाबमा प्रवाह हुनुपर्ने अवस्था छ। सङ्घीय तहबाट भन्दा स्वास्थ्य सेवा विभागबाट स्वास्थ्य मन्त्रालयबाट जारी हुने अपडेटमा साङ्केतिक भाषामा समेत प्रसारण भइरहेको सन्दर्भ छ। म सम्पूर्ण यस क्षेत्रमा अपाङ्गता क्षेत्रमा कार्य गरिरहनुभएका सङ्घ संस्था, राष्ट्रिय अपाङ्ग महासङ्घ, विभिन्न सङ्घ महासङ्घहरू, मिडिया एवं सम्पूर्ण सरकारवाला निकायहरूको यो विषयमा अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्क्रमणको जोखिमबाट बचाउन सबैको साथ रहने अपेक्षा गर्दछु।
2076 चैत्र 11 गतेदेखि लकडाउन गरिए पश्चात अपाङ्गता भएका व्यक्तिहरूको समस्याको समाधानको लागि जस्तै राहत सामग्री, स्वास्थ्य सामग्री लगायतका सवालहरूमा प्रदेश स्तरमा एक समिति गठन गरी कार्य गरिरहेको बताउनुहुन्छ प्रदेश सरकार सामाजिक विकास मन्त्रालय बागमती प्रदेश सामाजिक विकास महाशाखा प्रमुख एवं उपसचिव इन्दिरा ओझा।
नमस्कार, म इन्दिरा ओझा, सामाजिक विकास महाशाखा प्रमुख, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश, हेटौँडा। यो अहिलेको कोभिड-19 को जुन समस्या छ त्यो समस्या आइसके पश्चात अब लकडाउनका कारणले चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमका समस्याहरू पनि आए र यसै सन्दर्भमा हामीले राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश नम्बर 3 भन्ने चाहिँ हाम्रो यो प्रदेशमा चाहिँ छ र उसँग हामीले कोअर्डिनेसन गरेर यो के गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर र उहाँहरूसँग चाहिँ इमेल मार्फत हामीले चाहिएका औषधिजन्य सामग्रीहरूको लागि हाम्रो यो स्वास्थ्य महाशाखासँग कोअर्डिनेसन गरेर अहिले तत्काललाई उहाँहरूले 3 लाख बराबरको चाहिँ माग गर्नुभएको थियो। त्यो बराबरको रकम चाहिँ हाम्रो यो स्वास्थ्य आपूर्ति केन्द्र भन्ने छ, त्यसमा रकमान्तरको लागि हामीले पठाएका छौँ र सामान खरिद गरेर दिने अवस्थामा चाहिँ छौँ, अहिले दिइसकेका छैनौँ। यसै सन्दर्भमा अर्को पनि हामीले एउटा के गरेका छौँ भने यो हेमोफिलिया सोसाइटीको जुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अहिले औषधिको असाध्यै धेरै समस्या छ। त्यो औषधि ल्याउने अवस्थामा हामी कोही पनि रहेन रहेछौँ र समस्या परेको रहेछ र औषधिको सर्टेज भएको अवस्थामा उहाँहरूले प्लाज्मा र क्रायो फेर्ने चाहिँ प्रावधान हुँदो रहेछ त्यो सर्टेन समयको लागि। त्यसैले त्यो गर्न पनि सकिन्छ कि भनेर त्यसको लागि पनि हामीले एउटा आपूर्ति केन्द्रलाई अनुरोध गरेर 2 लाखको रकम बराबर स्वास्थ्य आपूर्ति केन्द्र हेटौँडालाई अनुरोध गरेर पठाएका छौँ र त्यो पनि रकमान्तरको क्रममा छ, त्यो पनि हामी तत्कालै गर्ने उसमा चाहिँ छौँ। र अर्को यो समितिहरू गठन गर्ने सन्दर्भमा चाहिँ हामीलाई अगाडि नै एउटा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट प्राप्त पत्र अनुसार संघीय मन्त्रालयबाट प्राप्त पत्र अनुसार चाहिँ एउटा प्रदेश स्तरीय संरक्षण विषयका क्षेत्र हेर्ने समिति गठन गर्ने, समन्वय समिति गठन गर्ने भनेर प्राप्त पत्र थियो र त्यहाँ सदस्यहरू पनि तोकिएका थिए। तिनै सदस्यहरू राखेर हामीले 3जना मनोनयन गर्नुपर्नेलाई मनोनयन गरिसकेका छौँ र बाँकी सदस्यहरू चाहिँ कार्यालयबाट तोकेर पठाउनु पर्ने व्यवस्था थियो। त्यो अनुसारको व्यवस्थाको हामीले काम गरिसकेका छौँ र उहाँहरूबाट ती फोकल पर्सनहरूको नम्बर, इमेल प्राप्त भएपछि हामी तुरुन्तै मिटिङ बस्ने उसमा छौँ, मिटिङ बस्ने अवस्थामा छौँ र मिटिङ पनि हामीले आयोजना गरिसकेका थियौँ र डिस्टेन्स मेन्टेन, दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर मिटिङ बस्ने भनेर चाहिँ हामी छलफल गरिराखेका थियौँ र हिजो आजको बढ्दो समस्याले गर्दा त्यसलाई हामीले क्यान्सल गरेर अब हामी भर्चुअल मिटिङ बस्दैछौँ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा जारी गरिएको मार्गदर्शन कोभिड-19 गाइडलाइन्स 2077लाई बाणगंगा नगरपालिकालाई पनि प्राप्त भएको र सो मार्गनिर्देशन बमोजिम अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको समस्याको समाधानको लागि काम गर्न सुरु गरिएको कुरा बताउनुहुन्छ बाणगंगा नगरपालिकाका उपप्रमुख चक्रपाणी अर्याल।
चाहिँ चक्रपाणी अर्याल, बाणगंगा नगरपालिका, कपिलवस्तु जिल्ला अन्तर्गतको बाणगंगा नगरपालिकाको उपप्रमुख हुँ। अब यहाँले अपाङ्गको क्षेत्र सन्दर्भमा कुरा गर्दा हामीले यहाँले भनेअनुसारका ती गाइडलाइनहरू हामीलाई प्राप्त भएका छन्, सम्बन्धित निकायबाट हामीले प्राप्त गरेका छौँ र त्यो अध्ययन गरेर हेरेका पनि छौँ। र यो लकडाउनको सन्दर्भमा, पहिला अपाङ्गको सन्दर्भमा त हामीले आफ्नो कार्यनीति बनाएरै काम गरेका छौँ नगरपालिकामा, त्यसमा समस्या छैन हामीलाई। तर यहाँले कुरा गर्नुभयो, यो लकडाउनको सन्दर्भमा हामीले गाइडलाइन अनुसार काम गर्दैछौँ र हामी कहाँ अहिले क्वारेन्टाइनमा अपाङ्गता भएका व्यक्तिहरू अझै आइपुग्नु भएको छैन, हुनुहुन्न हामीसँग। त्यो हुनुभयो भने पनि हामीले त्यस्तो अपाङ्ग मैत्री, अब जस्तै अपाङ्ग मैत्री सम्बन्धी हामीले चाहिँ त्यसमा चाहिँ अब शौचालयहरू, अब हामी चाहिँ ऱ्याम्पहरू भएका हाम्रा विद्यालयहरू भवनहरू पनि छन्। प्राय गरेर हामी त्यहाँ विद्यालय सञ्चालन नगरेका सन्दर्भमा त्यस्ता खाली विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा सञ्चालन गरेका पनि छौँ। अब त्यस्ता भएका व्यक्तिहरूको सन्दर्भमा अब जस्तै बहिरा अपाङ्गता आउनुभयो भने उहाँहरूलाई दोभाषीको व्यवस्था हामीले गर्छौँ। अब ब्लाइन्ड भयो भने उहाँहरूलाई सहीको रूपमा चाहिँ काम गर्ने उहाँहरूको राहत छ। यस्तै त्यो मापदण्डमा तोकिएका कुराहरू गर्छौँ। र राहतको सन्दर्भमा हामीले राहत चाहिँ एउटा अधिकार नभएर सुविधा हो। त्यसमा चाहिँ अपाङ्गता भएका मित्रहरूले कतिपयले प्राप्त गर्नु भएको छ, कतिपय अपाङ्गता भएकै नाममा चाहिँ राहत चाहिँ हामीले वितरण गरेका छैनौँ। यद्यपि त्यस्तो समस्या भयो भने हामी त्यहाँ सम्पर्क गर्न हामीले चाहिँ यहाँ चाहिँ हाम्रो नगरपालिकाभित्र अपाङ्ग उत्थान समाज कपिलवस्तुले काम गरिराख्नु भएको छ, हामी उहाँहरूसँग सहकार्य छ, उहाँहरूलाई यो इन्फर्मेसन पनि दिएका छौँ। त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ कतै त्यस्तो समस्या हुनुहुन्छ भने यो लकडाउनको सन्दर्भमा हामी चाहिँ त्यस्तो चाहिँ राहतहरू लगायतका अरू विभिन्न कामका चाहिँ हामीले चाहिँ सेवा सुविधाहरू उपलब्ध गर्न तयार छौँ। उहाँलाई परेका पिर मर्काहरू हामीले चाहिँ सेयर गरेर हामीले चाहिँ के कसरी त्यसको समाधान गर्न सक्छौँ भन्ने कुरामा अपाङ्ग उत्थान समाज कपिलवस्तुसित हामी सहकार्य गरेका छौँ। अरू कुराहरू चाहिँ सामान्यतया हामी गरिरहेका छौँ। जो त्यो निर्देशिका के भन्छ निर्देशिका भन्दा बाहिर गएर पनि हामीले अपाङ्गता क्षेत्रमा काम गरेका छौँ। यसमा चाहिँ कुनै हाम्रो नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरू र नगरपालिकाको बिचमा कुनै समस्या छैन। यहाँलाई यो जानकारी गराएँ।
कार्यक्रमको दोस्रो चरणमा हामी विश्वभर नै महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस कसरी सर्छ र यसको प्रभावबाट जोगिन अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस कसरी सर्छ? कोरोना भाइरस मानिसको शरीरभित्र मुख, नाक र आँखाको माध्यमबाट मात्र प्रवेश गर्न सक्छ। कुनै माध्यमबाट भाइरस मानिसको नाक, आँखा वा मुखभित्र प्रवेश गर्यो भने यसको संक्रमण हुन्छ। जस्तै संक्रमित व्यक्तिसँग हात मिलाउँदा उसको हातमा भाइरस आएको हुन सक्छ र उक्त व्यक्तिबाट तपाईमा सर्न सक्छ र तपाईले हातले आफ्नो नाक, मुख वा आँखा छुनुभयो भने तपाईको शरीरमा भाइरस प्रवेश गर्न सक्छ।
संक्रमित व्यक्तिको हातमा भाइरस टाँसिएको हुन सक्छ र उसको हात तपाईको नाक, मुख वा आँखाको सम्पर्कमा आएमा भाइरस शरीरको भित्र प्रवेश गर्न सक्छ।
संक्रमित व्यक्तिले खोक्दा, हाछ्युँ गर्दा निस्कने थुक, र्याल वा खकारमा भाइरस टाँसिएर आउँछ र उक्त थुक वा र्यालको छिटा अर्को व्यक्तिको मुख, नाक वा आँखामा परेमा सर्न सक्छ।
संक्रमित व्यक्तिलाई मुखमा चुम्बन गर्दा संक्रमित व्यक्तिबाट आफूमा सर्न सक्छ।
सार्वजनिक सवारी साधनमा यात्रा गर्दा सवारी साधनका बस्ने सिट, यात्रुले यात्रा गर्दा हातले समाउने विभिन्न ठाउँ र चिजबिजहरू आदिमा संक्रमित व्यक्तिबाट आएको भाइरस जीवित रहेर बसेको हुन सक्छ। त्यस्ता ठाउँ र चिजबिजहरू समाउँदा तपाईको हातमा पनि भाइरस टाँसिएर आउन सक्छ र उक्त हात, मुख, नाक र आँखाको सम्पर्कमा आउँदा शरीरमा प्रवेश गर्न सक्छ।
कोरोना भाइरसबाट संक्रमित नहुन वा यसको प्रभावबाट जोगिन अपनाउनु पर्ने उपायहरू। ज्वरो आएमा, खोकी लागेमा वा श्वास प्रश्वासमा कुनै समस्या आएमा तत्काल नजिकको स्वास्थ्य चौकीमा जाँच गराउने वा डाक्टरको सहयोग खोज्ने।
संक्रमण नियन्त्रणमा नआएसम्म अति आवश्यक काम नपरिकन घरबाट बाहिर ननिस्कने।
तातो पानी प्रशस्त पिउने र शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने उपायहरू अपनाउने। शरीरलाई न्यानो बनाइराख्ने, गलत र आधाररहित सूचना र हल्लाहरूको पछाडि नलाग्ने।
भिडभाड वा धेरै मानिस भेला भएको ठाउँमा नजाने र अति आवश्यक कामको लागि मुखमा मास्क लगाएर मात्र बाहिर निस्कने।
डिस्पोजल मास्क प्रयोग गर्दा एउटा मास्क एक पटक भन्दा बढी प्रयोग नगर्ने र धोएर लगाउन मिल्ने मास्क प्रयोग गर्दा पटक पटक धोएर घाममा राम्रोसँग सुकाएर मात्र प्रयोग गर्ने।
धुन वा पुनः प्रयोग गर्न मिल्ने मास्क हरेक पटक प्रयोग गरिसकेर राम्रोसँग धोएर घाममा सुकाएर मात्र प्रयोग गर्ने।
विभिन्न चिजबिजहरू छोएपछि साबुन पानीले हात पटक पटक धुने वा सेनिटाइजरको प्रयोग गर्ने।
हातलाई मुख, आँखा र नाकको सम्पर्कमा सकेसम्म नलैजाने र लैजानु परेमा सेनिटाइजर प्रयोग गरेर वा साबुन पानीले धोएर मात्रै लैजाने।
अरूसँग हात नमिलाउने र अभिवादनको लागि नमस्ते गर्ने। हात छेउ आउँदा वा खोक्दा हातले, कुहिनाले, रुमाल वा टिस्यु पेपरले मुख र नाक ढाक्ने।
हाछ्युँ गर्दा वा खोक्दा अर्को व्यक्तिसँग न्यूनतम 1 देखि 3 फिटको दूरी राख्ने र अरूले खोक्दा वा हाछ्युँ गर्दा आफूले पनि 1 देखि 3 फिटको दूरी राख्ने।
गम्भीर शारीरिक वा मानसिक अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई दैनिक सेवा, स्याहार र हेरचाह गरिरहेका व्यक्तिहरूले मुखमा मास्क लगाउने र सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता शरीरमा हात पर्ने कामहरू गर्दा पहिले आफ्ना हात साबुन पानीले धोएर वा सेनिटाइजरको प्रयोग गरेर गर्ने।
भएका व्यक्तिहरूको लागि कोरोना भाइरस रोगको संक्रमणबाट बच्ने उपायहरू।
ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको व्यक्तिबाट सहायक सामग्रीहरू टाढा राख्ने। त्यस्ता व्यक्तिको सम्पर्कमा आएमा प्रयोग गर्नुभन्दा पहिले अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरी कीटाणु रहित गर्ने। सहायक सामग्रीको हातले समाती राख्नुपर्ने ठाउँहरूमा जस्तै व्हीलचेयरको पुसरिङ, पुस ह्यान्डल र ब्रेक, बैशाखी, छडी समात्ने ठाउँ, चस्मा र श्रवण यन्त्र बारम्बार सफा गर्ने। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख कुइना वा टिस्यु पेपरले छोप्ने र प्रयोग गरिएको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडो वा डस्टबिनमा फाल्ने। हेरचाह गर्ने व्यक्तिले सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता कामहरू गर्नुभन्दा अघि र पछि आफ्ना हातहरू साबुन पानीले धुने। सरसफाईको लागि चाहिने महत्वपूर्ण सामग्रीहरू जस्तै साबुन, सेनिटाइजर, टिस्यु पेपर र ढकनी भएको फोहोर फाल्ने भाँडो वा डस्टबिन आफ्नो नजिकै राख्ने। स्वास्थ्य सम्बन्धी कारणले नियमित प्रयोग गर्नुपर्ने औषधि अथवा उपकरणहरू जगेडा राख्ने। आफू भीडभाडमा नजाने र आफ्ना सहयोगी र परिवारका सदस्यहरूलाई पनि भीडभाडमा नजान सुझाव दिने। आफूलाई वा सहयोगीलाई ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको छ भने यस्तो अवस्थामा सहयोग नलिई दुवैले तुरुन्त नजिकैको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि 1115 वा 1133 मा सम्पर्क गरौँ। युएसएआईडी को सहयोगमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य संगठन, ह्यान्डिक्याप इन्टरनेसनल र राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
जोजोलपा सर।
जोजोलपा चन्दाजी, अले थौं गन ले?
सर ता नं नपाला अले छगु न्यगु सल्लाह न या धक वयागु क।
ए धय छु ग्वालियामा लाजिन छिता।
नेपाल सरकारं जिथने पु अपाङ्गता जुपुया नीति अधिकार सम्बन्धी ऐन न हे ढुङ्कल सर। अथुकी दगु व्यवस्था त छेलेया नीति छगु कार्ययोजना हे देक हनेवाने माल धक सरया त धवयागु क।
छिम पाछि धाया दिल चन्दाजी, जिमिसँग जिमी पाखन छगु योजना है देक सुरुया छिकपिसन थगु संघ संस्था अपाङ्ग जुपु मनुत नागरिक समाज पाखे नङ थो एने अपाङ्ग जुपिनिया निम्ति छुछु व्यवस्था यङ तौ द धक ध्वाथुके निम्ति व कार्यान्वयन याता फुक्क निकाय थथगु पुच देक न्युले माल।
ख एने शिक्षा, स्वास्थ्य, रोजगार परिचय पत्र देकेगु प्रक्रिया नापा नापा मेगु यक्को अधिकार यागु व्यवस्था दगुले कार्यान्वयन गना गना समस्या वइ आना तुरुन्त ध्यानाकर्षण यायाङ कार्यान्वयन या नीति थौ निसेन तयार जुएनु।
ओएसएफ यागु ग्वालीखे नेपाल अपाङ्ग मानवाधिकार केन्द्र।
cedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।